नेसनल इन्कम, राष्ट्रिय आम्दानी। राष्ट्रिय आम्दानीलाई गणना गर्दाखेरि हामीले तीनवटा विधिलाई प्रयोग गर्न सक्छौँ। त्यसमध्येको पहिलो विधि हो प्रडक्ट मेथड वा उत्पादन विधि। उत्पादन विधि अन्तर्गत हामीले national income is measured from the output of the economy in a given period. All the goods and services produced during a year in a economy are measured in the market price. कुनै पनि देशको भौगोलिक सिमानाभित्र वा कुनै पनि देशको अर्थतन्त्रमा जति उत्पादन हुन्छ, त्यो उत्पादनलाई नै हामीले चाहिँ उत्पादनबाट नै हामीले राष्ट्रिय आम्दानीलाई गणना गर्न सक्छौँ। र यस अन्तर्गत एउटा अर्थतन्त्रमा एउटा आर्थिक वर्षभित्र जति वस्तु तथा सेवाहरू उत्पादन हुन्छ, त्यो वस्तु तथा सेवाहरूको जुन बजार मूल्य छ, त्यो बजार मूल्यलाई नै हामीले राष्ट्रिय आम्दानी भनेर भन्छौँ। राष्ट्रिय आम्दानीलाई गणना गर्दाखेरि हामीले कुन कुन क्षेत्रबाट उत्पादन हुन्छ, त्यो उत्पादन हुने क्षेत्रहरू वा अर्थतन्त्रका जुन क्षेत्रहरू छन् त्यसलाई हामीले पत्ता लगाउनु पर्ने हुन्छ, जसमा अर्थतन्त्रलाई तीन भागमा बाँडिएको छ। एउटा प्राइमेरी सेक्टर, प्राइमेरी सेक्टरमा एग्रिकल्चर, फरेस्ट्री, फिसिङ, माइनिङ जस्ता कुराहरू पर्छन् र त्यहाँबाट उत्पादन भएको अन्तिम बजार मूल्य, अन्तिम वस्तु तथा सेवाहरू जसको बजार मूल्य जति हुन्छ त्यसलाई, र द्वितीय क्षेत्रबाट वा सेकेन्डरी सेक्टरबाट जो म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, इलेक्ट्रिसिटी, ग्यास र वाटर सप्लाई आदि क्षेत्रबाट प्राप्त भएको वस्तु तथा सेवाहरूको अन्तिम बजार मूल्य र सेवा क्षेत्र जसलाई टर्सियरी सेक्टर वा सर्भिस सेक्टर भन्छ, त्यो भित्र banking, transport, insurance, communication, trade र कमर्स पर्छन्। यहाँबाट चाहिँ प्राप्त भएको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जोड्दाखेरि जुन मान आउँछ त्यही नै प्रडक्ट मेथडबाट वा उत्पादन विधिबाट निकालिएको राष्ट्रिय आम्दानी मानिन्छ। तर यो प्रडक्ट मेथडबाट राष्ट्रिय आम्दानी गणना गर्दाखेरि दोहोरो गणनाको समस्या हुन सक्छ। त्यसै कारण त्यो दोहोरो गणनाको समस्यालाई हटाउनको लागि एउटा फाइनल प्रडक्ट मेथड प्रयोग गरिन्छ र अर्को चाहिँ भ्यालु एडेड मेथड प्रयोग गरिन्छ। फाइनल प्रडक्ट मेथडबाट राष्ट्रिय आम्दानीको गणना गर्दाखेरि हामीले वस्तु तथा सेवाहरूको कुनै पनि आर्थिक वर्षभित्र उत्पादन गरिएका अन्तिम वस्तु तथा सेवाहरूको जुन बजार मूल्य छ, त्यो बजार मूल्यलाई नै हामीले जीडीपी भन्छौँ अथवा कुल गार्हस्थ उत्पादन, बजार मूल्यमा कुल गार्हस्थ उत्पादन भनेर भन्छौँ। र कुल गार्हस्थ उत्पादन निकालिसकेपछि हामीले चाहिँ के निकाल्छौँ त, हामीले के गर्छौँ त, net national product at factor cost अथवा जसलाई हामीले नेसनल इन्कम भनेर भन्छौँ। जब हामीले तिनैवटा क्षेत्रबाट उत्पादन भएको वस्तु तथा सेवाहरूको जुन अन्तिम बजार मूल्य छ, त्यो अन्तिम बजार मूल्यलाई हामीले यो जिडिपी एट एमपी निकालिसकेपछि हामीले त्यसपछि मात्र हामीले राष्ट्रिय आम्दानीलाई गणना गर्न सक्छौँ। र राष्ट्रिय आम्दानी वा राष्ट्रिय आम्दानी भनेको के हो त, net national product at factor cost लाई हामीले चाहिँ निकाल्न सक्छौँ जिडिपी एट एमपीसँग तुलना गरेर। जस्तो हामीले यो gross domestic product at market price चाहिँ हामीले राइट साइडमा लेख्छौँ र जुन हामीले नेसनल इन्कम भनेका छौँ, एनएनपी एट एफसी भनेका छौँ, त्यसलाई चाहिँ हामीले सुरुमा लेख्नु पर्यो। अब हामीले यो ग्रसबाट नेटमा जाँदाखेरि डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ, मूल्य ह्रास घटाउनु पर्ने हुन्छ। र त्यसपछि यो डी भनेको डोमेस्टिक, डोमेस्टिकबाट नेसनलमा जाँदाखेरि net factor income from abroad वा विदेशबाट प्राप्त खुद आम्दानीलाई जोड्नुपर्छ।
र यो मार्केट प्राइसबाट यो पी र पीमा कुनै चाहिँ केही गर्नु पर्दैन र यो मार्केट प्राइसबाट फ्याक्टर कस्टमा जाँदाखेरि नेट इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ घटाइसकेपछि जति मान आउँछ त्यही नै राष्ट्रिय आम्दानी हुन जान्छ। यो चाहिँ फाइनल प्रोडक्ट मेथडबाट। सुरुमा हामीले फाइनल प्रोडक्ट मेथडबाट जिडिपी एट एमपी पत्ता लगाउँछौँ र जिडिपी एट एमपी पत्ता लगाइसकेपछि हामीले एनएनपी एट एफसी अथवा एनआई पत्ता लगाउँछौँ, जसलाई राष्ट्रिय आम्दानी पनि भनिन्छ, हैन। सुरुमा जिडिपी एट एमपी पत्ता लगाइसकेपछि एनएनपी एट एमसी, त्यसलाई एनआई पनि भनिन्छ र एनआई पत्ता लगाउँदाखेरि हामीले चाहिँ यो ग्रस डोमेस्टिक प्रोडक्टमा डेप्रिसिएसन घटाउने, नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोड्ने र नेट इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ घटाउँदाखेरि राष्ट्रिय आम्दानी प्राप्त हुन्छ र यसरी डबल काउन्टिङ वा दोहोरो गणनाको समस्या हटाउन सकिन्छ। दोहोरो गणनाको समस्यालाई हटाउने अर्को विधिमा छ हाम्रो यो भ्यालु एडेड मेथड, हैन। यो भ्यालु एडेड मेथड भनेको के हो भन्दाखेरि कुनै पनि वस्तु निर्माण गर्दाखेरि फाइनल वस्तु निर्माण गर्नुभन्दा अगाडि जुन जुन कुराहरू चाहिँ हाम्रो इन्टरमिडिएट कस्ट वा र मेटेरियलहरू लाग्यो, त्यो र मेटेरियलहरू ले गर्दाखेरि त्यो वस्तुको भ्यालु कति एड हुन गयो वा त्यसको मूल्य कति थपिन गयो, त्यसलाई नै हामीले के भन्छौँ त भ्यालु एडेड भनेर भन्छौँ। जस्तो उदाहरणको लागि कुर्सी बनाउनु छ, कुर्सी भनेको चाहिँ फाइनल प्रोडक्ट भयो। त्यो कुर्सी बनाउनुभन्दा अगाडि काठ चाहिन्छ, किला चाहिन्छ, मिस्त्रीको श्रम चाहिन्छ। यी जम्मै कुराले गर्दाखेरि काठको भ्यालु, किलाको भ्यालु, श्रमिकको जुन मेहनत छ त्यो लगायत अन्य जे जे कुराहरू त्यहाँ प्रयोग भएको छ त्यो कुरा, त्यसले गर्दाखेरि त्यो अन्तिम वस्तुको चाहिँ भ्यालु के हुन्छ त सुरुमा कम हुन्छ, पछि थप्दै थप्दै अरू बिचमा चाहिँ इन्टरमिडिएट कस्टहरू चाहिँ लगाउँदै लगाउँदै जाँदाखेरि वा मध्यवर्ती लागत चाहिँ घटाउँदै घटाउँदै जाँदा के अरे जोड्दै जोड्दै जाँदाखेरि त्यसले चाहिँ त्यसको भ्यालु बढाइदिन्छ। जस्तो उदाहरणको लागि जस्तो चिया बनाउनु छ भनेपछि चियाको लागि दुध चाहियो, दुधमा फेरि चियापत्ती हाल्नु पर्यो, चिनी हाल्नु पर्यो लगायत अन्य जुन जुन कुराहरू हालिन्छ त्यसले चाहिँ चियाको मूल्य बढाउँदै बढाउँदै जान्छ। यसले गर्दाखेरि त्यो भ्यालु बढ्दै बढ्दै जान्छ। त्यसकारण भ्यालु बढ्दै जाँदाखेरि जति भ्यालु बढेको छ त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि भ्यालु एडेड भनेर भन्छौँ, हैन। यो विधिबाट हामीले राष्ट्रिय आम्दानी गणना गर्नको लागि के गर्नुपर्छ त भ्यालु एडेड अथवा मूल्य जुन थपिँदै जान्छ त्यसलाई जोड्नुपर्छ। किन भन्दाखेरि उत्पादनको विभिन्न प्रक्रियामा चाहिँ विभिन्न भ्यालुहरू चाहिँ जोडिएको हुन्छ, जसले गर्दाखेरि त्यसलाई हामीले जोड्यौँ भनेपछि मात्र हामीले के गर्छौँ त राष्ट्रिय आम्दानी प्राप्त गर्न सक्छौँ। र यदि फाइनल प्रोडक्टबाट हामीले चाहिँ जुन इन्टरमिडिएट कस्ट छ जसलाई हामीले र मेटेरियल पनि भन्छौँ त्यो घटाइयो भनेपछि मात्र हामीले चाहिँ के पाउँछौँ भन्दाखेरि gross value added at MP भनेर पत्ता लगाउन सक्छौँ। र यो ग्रस भ्यालु एडेड एट एमपीलाई हामीले जिडिपी एट एमपी पनि भन्छौँ। र यसरी ग्रस भ्यालु एडेड अथवा जिडिपी एट एमपी जसलाई हामीले चाहिँ जिडिपी एट एमपी भनिन्छ त्यो पत्ता लगाइसकेपछि अब हामीले चाहिँ के गर्छौँ त हामीले चाहिँ अब जिबिए पत्ता लगाउनु पर्यो। जिबिए कसरी पत्ता लगाउने भन्दाखेरि जस्तो ग्रस भ्यालु एडेड भनेको चाहिँ भ्यालु अफ आउटपुट, हैन। ग्रस भ्यालु भनेको चाहिँ जम्मा मूल्य भनेको, जम्मा मूल्यमा उत्पादनको लागत कति छ त्यो लागतबाट कस्ट अफ इन्टरमिडिएट गुड्स वा कन्जम्सन अफ इन्टरमिडिएट गुड्स पनि भन्छ, पर्चेज अफ र मेटेरियल पनि भन्छ। यो कुरा घटाइसकेपछि हामीले ग्रस भ्यालु एडेड पत्ता लगाउँछौँ। र ग्रस भ्यालु एडेड भन्नुको मतलब के हो त जिडिपी एट एमपी हो। अब हामीले ग्रस भ्यालु पत्ता लगाउँदाखेरि लिनुपर्ने फर्मुला के हो त value of output minus cost of intermediate goods. जस्तो भ्यालु अफ आउटपुट सिधा दिएको खण्डमा त ठिक छ, यदि दिएन भने भ्यालु एडेड कसरी पत्ता लगाइन्छ भन्दाखेरि sales plus change in stock हैन। भ्यालु एडेड पत्ता लगाउनको लागि के भ्यालु एडेड पत्ता value of output, sorry value added होइन, value of output, value of output पत्ता लगाउँदाखेरि हामीले सेल्स र चेन्ज इन स्टकलाई जोड्नुपर्छ। यदि सेल्स र चेन्ज इन स्टक सिधा दिएको खण्डमा ठिक छ, कहिलेकाहीँ सेल्सको ठाउँमा चाहिँ प्राइस र क्वान्टिटी दिएको हुनसक्छ हैन। सेल्स भनेको प्राइस र क्वान्टिटी पनि हो र कहिलेकाहीँ प्राइस र क्वान्टिटी पनि दिएको हुनसक्छ भने कहिलेकाहीँ सेल्सको ठाउँमा डोमेस्टिक सेल पनि दिएको हुनसक्छ र एक्सपोर्ट पनि दिएको हुनसक्छ। यदि डोमेस्टिक सेल्स र एक्सपोर्ट दिएको छ भने त्यो दुईटैलाई जोडेर हामीले के निकाल्न सक्छौँ त? सेल्स निकाल्न सक्छौँ। यदि प्राइस र क्वान्टिटी दिएको छ भने प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गरेर सेल्स निकाल्न सक्छौँ। त्यसकारण यसरी सेल्स निकाल्न सकियो। र चेन्ज इन स्टक सिधै दिएको छ भने ठिक छ, छैन भने चेन्ज इन स्टकको ठाउँमा क्लोजिङ स्टक र ओपनिङ स्टक दिएको हुन्छ। चेन्ज इन स्टकमा क्लोजिङ स्टक र ओपनिङ स्टक दिएको हुन्छ र क्लोजिङ स्टकबाट ओपनिङ स्टक घटाउँदाखेरि हामीले चेन्ज इन स्टक पाउन सक्छौँ। अब हामीले चाहिँ अर्को चाहिँ कन्डिसन के गरौँ भन्दाखेरि 2 नम्बरको कन्डिसनमा हामीले intermediate cost of intermediate goods, जुन कस्ट अफ इन्टरमिडिएट गुड्स यो सिधै यति दियो भने त ठिक छ, होइन भने त्यसको ठाउँमा के के दिएको हुनसक्छ भनेपछि कस्ट अफ इन्टरमिडिएट गुड्स एउटा दिन सक्छ, त्यसको ठाउँमा इन्टरमिडिएट कन्जम्सन दिन सक्छ हैन, यो पनि दिन सक्छ, पर्चेज अफ र मेटेरियल पनि दिन सक्छ, वा डोमेस्टिक पर्चेज अथवा इम्पोर्ट हैन। डोमेस्टिक पर्चेज र इम्पोर्ट दिएको छ भने डोमेस्टिक पर्चेज र इम्पोर्टलाई चाहिँ जोडेर हामीले के निकाल्न सक्छौँ त? कस्ट अफ इन्टरमिडिएट गुड्स यो निकाल्न सक्छौँ। त्यसैले कस्ट अफ इन्टरमिडिएट गुड्स निकाल्नको लागि हामीलाई के के दिनु पर्यो त? यति दिएपछि ठिक छ, यदि यसको ठाउँमा चाहिँ इन्टरमिडिएट कन्जम्सन दिन सक्छ यो पनि त्यही हो, पर्चेज अफ र मेटेरियल भनेर दिन सक्छ त्यो पनि एउटै हो हैन। कस्ट अफ इन्टरमिडिएट गुड्स भन्नु र इन्टरमिडिएट कन्जम्सन भनेको एउटै हो, कस्ट अफ इन्टरमिडिएट गुड्स र पर्चेज अफ र मेटेरियल भनेको पनि एउटै हो। र फेरि कहिलेकाहीँ कस्ट अफ इन्टरमिडिएट गुड्स नदिएर क्वेसनमा चाहिँ डोमेस्टिक पर्चेज र इम्पोर्ट्स दिएको हुनसक्छ। यो डोमेस्टिक पर्चेज र इम्पोर्टलाई जोड्दाखेरि हामीले के पाउँछौँ त? कस्ट अफ इन्टरमिडिएट गुड्स पाउँछौँ। र यसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यो चाहे हामीले चाहिँ जिबिए एट एमपी भनौँ अथवा जिडिपी एट एमपी भनौँ, यो पत्ता लगाइसकेपछि हामीले के गर्न सक्छौँ त? यो पत्ता लगाउँछौँ र यो पत्ता लगाइसकेपछि अब हामीले एनएनपी एट एफसी, जसलाई हामीले नेसनल इन्कम भनेर भन्छौँ। अब यो नेसनल इन्कम पत्ता लगाउँदाखेरि फेरि हामीले के गर्नु पर्यो त? यो जिडिपी एट एमपी, जस्तो हामीले यो एलआरएलाई तुलना गर्ने, यो ग्रसबाट हामीले नेटमा जाँदाखेरि डेप्रिसिएसन घटाउनु पर्यो, डिइपी पनि घटाउनु पर्यो। त्यसपछि अब हाम्रो डोमेस्टिकबाट नेसनलमा जाँदाखेरि हामीले नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोड्नु पर्यो। त्यसपछि पी र पीमा केही गर्नु परेन, मार्केट प्राइसबाट फ्याक्टर कस्टमा जाँदाखेरि नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउनु पर्यो। यसरी हामीले चाहिँ नेसनल इन्कम पत्ता लगाउन सक्छौँ। भ्यालु एडेड मेथडलाई चाहिँ प्रयोग गरेर राष्ट्रिय आम्दानीको गणना गर्न सक्छौँ।